ल, स्वागत छ सज्जन हजुरहरूलाई आजको कक्षामा। अब भने हामी अगाडि बढ्न गइरहेका छौँ। हामीले देवतालाई भोजन गर्नुहुने सन्दर्भ अन्तिम अन्तिमतिर पुगेका छौँ। तथो तराङ्गतत्वेन ततो भूतशेष हवेर द्रव्यं गृहीत्वा ब्राह्मणान् न्वारब्धः भनेको छ। ततो माभ्यारीत्यादि उत्तराङ्ग होमः, माभ्यारीतिनाम इत्यादि इत्यादि पढेर उत्तराङ्ग होम गर्ने। अब सुरुको काम यहाँसम्म हो सज्जन, सुरु चरुको काम। अब चरु रोकियो, चरु रोकिसके पछाडि अब चाहिँ हामीले माभ्या ओम माभ्यारीतिनाम प्रजापति ऋषि अग्निवायु सूर्य देवता गायत्रीष्टुप धनुष्टुप छन्दांसी अग्निदाने विनियोग भनेर कर्तालाई पानी छोड्न लगाउनुहुन्छ अनि गुरुले आह्वान गर्नुहुन्छ। भूस्वा इदम अग्नये नमः प्रोक्षणी पात्रेपि प्रक्षिपेत्। भुवस्वाहा इदं वायवे नमः प्रोक्षणी पात्रेपि प्रक्षिपेत्। ओम स्वस्वा इदं सूर्याय नमः प्रोक्षणी पात्रेपि प्रक्षिपेत्। एता माभ्यारीतयः होमयः, अर्थात् यी चाहिँ माभ्यारीतिका होमहरू हुन् भन्ने कुरा गरौँ। अब त्यस पछाडि कुशको टुक्रा लिएर कर्तालाई पानी समात्न लाउनुहुन्छ र गुरुले पढ्नुहुन्छ, आचार्य गुरुले पढ्नुहुन्छ। ओम तन्नो अग्ने वरुणस्य विद्वान देवस्य हेडो अवयासिश्रेष्ठाः ज्येष्ठो वन्यतमः सोसुचानो विश्वादेखागुंसे प्रयोग्यस्मत् स्वाहा। इदमग्निवरुणाभ्यां नमः। प्रोक्षिणी पात्रेपि प्रक्षिपेत, प्रोक्षिणी पात्रमा लगेर सुहाउनुहुन्छ। त्यस पछाडि ओम तन्नो अग्नैति वामदेव ऋषि अग्नि वरुणो देवते त्रिष्टुप छन्द आज्यौ मे विनियोग। ओम तन्नो अग्नि ववो भवो तीने दिष्टो अस्या उखसो विष्टो अय अवयक्ष्वनो वरुणगुं रराणो विः व्रेणिकगुं सुहवो न एदि स्वाहा। इदमग्निवरुणाभ्यां नमः। प्रोक्षिणी पात्रेपि प्रक्षिपेत। त्यस पछाडि फेरि यजमानलाई कुशको टुक्रा लिएर पानी समात्न लाउनुहुन्छ। ओम अयासाग्ने वामदेव ऋषि अग्नेर्देवता त्रिष्टुप छन्दः प्रायश्चित मे विनियोगः। कुशको टुक्रा छोड्न लाउनुहुन्छ, आचार्य गुरुले पढ्नुहुन्छ। ओम अयासाग्ने स्यनवे सस्ते पास सत्यमित्वमया असे अयानो जन्यं वहास्ययानो देहि वेखजगुं स्वाहा। इदमग्नये नमः। प्रोक्षिणी पात्रेपि प्रक्षिपेत। त्यस पछाडि फेरि पानी समात्नुहुन्छ। ओम जेते शतमिति वामदेव ऋषि त्रिष्टुप छन्दो वरुणः सविता विष्णुर्विश्वे देवा मरुतः स्वर्गा देवताः सर्वप्रायश्चित्त होमे विनियोग। आचार्य गुरुले मन्त्र पढ्नुहुन्छ। ओम जेते शतं वरुणं जे सहस्रं जिकीयाः पाशवितता महान्तः देवीर्नो अद्य सवितोत विष्णुर्विश्वे मुञ्चन्तु मरुतः स्वर्गाः स्वाहा। इदं वरुणाय सवित्रे विष्णवे विश्वेभ्यो देवेभ्यो मरुद्भः स्वर्गेभ्यो नमः। प्राय प्रोक्षिणी पात्रेपि प्रक्षिपेत। प्रोक्षिणी पात्रमा लगेर चोप्नुहुन्छ। अब उदुतमिति सुनसे फरसे त्रिष्टुप छन्दो वरुणो देवता पाषाण मोचने विनियोगः। त्यस पछाडि यजमानलाई कुशको टुक्रा छोड्न लाउनुहुन्छ। ओम उदुतमं वरुण पाशमस्मदवादवं विमध्यमगुं श्रथाय अथावयमादित्य व्रते तवा नागसो अदितये स्यामः। ओम वरुणाय स्वाहा। इदं वरुणाय नमः। प्रोक्षिणी पात्रे विप्रक्षिपेत। ओम प्रजापतैति प्रजापति ऋषि त्रिष्टुप छन्दः प्रजापतिर्देवता आज्यो मे विनियोग। ओम प्रजापतये स्वाहा। इदं प्रजापतये नमः। मनसा मनैबाट भनेर स्वाहा गरिदिने। अब त्यस पछाडि चाहिँ स्विष्टकृत होमं कुर्यात्। स्विष्टकृत होम गर्ने। ओम अग्नये स्विष्टकृते स्वाहा। इदम अग्नये स्विष्टकृते नमः। तत संस्रव प्राशनम है। सुरमा मैले अस्ति पनि यो कुराको चर्चा गरेको छु। सुरुको घिउ पातमा लगाई यजमानले जिब्रोमा लगाउने अथवा त्यस पछाडि आचमन गर्ने वा चाहिँ सुँगेर यसो पछाडिपट्टि फ्याँकिदिएर आचमन गर्ने, यो दुईटै चलन प्रचलनमा छ भन्ने कुरा गरेँ। अब एवं होम समाप्याग्ने स्थापित देवतानाम चोत्तराङ्ग पूजनम कार्यम। अब चाहिँ उत्तराङ्ग पूजा गर्ने भन्ने कुरा छ। हो, यहाँ पुर्याइसके पछाडि स्रव प्राशनम भइसके पछाडि चाहिँ अब के गर्नुहुन्छ भने अब जति पनि गुरुहरू बस्नु भएको छ उहाँहरूलाई दुईटा दुईटा धुना दिनुहुन्छ कर्ताले।
दुईटा दुईटा दिना दिएपछि अनि दुईटा दुईटा दुनामा चाहिँ एउटा दुनामा पय भनेको दुध र थोरै जल लगाइदिनुहुन्छ। त्यस पछाडि जौ लगाइदिनुहुन्छ, तिल होइन जौ लगाइदिनुहुन्छ, कुशको टुक्रा दिनुहुन्छ, फुल दिनुहुन्छ अनि दुबो दिनुहुन्छ। त्यस पछाडि हरि ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपात सबोमेगुं शरत्स्मृत्वा तिष्ठ दशाङ्गुलम्। ओम पहिले तर्पयामि, त्यस पछाडि मार्जयामि। ओम विष्णुं तर्पयामि भनेर तुरुक्क एउटा दुना एउटा खाली हुन्छ, अर्को दुनामा अलिकति दुध र पानी मिसाएको हुन्छ, त्यो चाहिँ अर्को दुनामा खाली रहेको दुनामा तर्पण गर्नुहुन्छ। त्यो के अरे तर्पयामि भन्दा तर्पण गर्नुहुन्छ। तर्पण गर्दा चाहिँ थोरै लगाइदिनुहुन्छ कुशले फुलले। ओम पुरुषै वेदगुं सर्वं यद्भूतं यच्चवाभ्यां हुतामृ तत्शेषानो यदन्नेनातिरोहते। ओम महाविष्णुं तर्पयामि। यसरी षोडशी मन्त्र भनेको 16वटा मन्त्रले चाहिँ तर्पयामि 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 भनेर तर्पण दिनुहुन्छ। त्यस पछाडि फेरि ओम नमस्ते रुद्रमन्य भवतो तैखवे नमः। ओम शिवं मार्जयामि। अब त्यो चाहिँ अग्नितिर यसो छर्किदिनुहुन्छ, मार्जयामि मार्जन गर्नुहुन्छ। ओम ज्याते रुद्र शिवा तनुर्गुरा पापकाशिनी तया नस्तन्वा सन्तमया गिरि सञ्चाविचाकसि। ओम शिवं तर्पया मार्जयामि। यसरी षोडशी मन्त्र भनेको 16वटा मन्त्रले के गर्नुहुन्छ त मार्जन गर्नुहुन्छ। विशेष गरेर आदि गर्ने चलन छ। आदि गर्ने चलन कस्तो छ त भन्नुहुन्छ भने आदि मार्जन चाहिँ आदिले गर्नुहुन्छ, आदिले तर्पण गर्नुहुन्छ। यसरी 16वटा मन्त्रले सहस्र शीर्षाले तर्पण गर्नुहुन्छ भने त्यसले मार्जन गर्नुहुन्छ। त्यस पछाडि गुरुहरूले त्यो सबै एकै ठाउँमा भेला पारेर त्यसलाई विसर्जन गरिदिएर, कतै विसर्जन गरिदिएर अनि जुरुक्क गुरुहरू हवन गर्ने गुरुहरू उठ्नुहुन्छ, सबै गुरुहरू उठ्नुहुन्छ दुईजनादेखि बाहेक। अब कुशको टुक्रा लिएर पानी समात्न लाउनुहुन्छ। ओम अद्यत्यादि पुरसङ्कल्प सिद्धिरस्तु मम कृतस्यामुख कर्मणः भनेको छ। साम्ब सदा शिव देवता, साम्ब सदा शिव पूजन वन्दन ध्यान तथा च रुद्राभिषेक कर्मण साङ्गता सिद्ध्यर्थं स्थापित देवतानां मृडाग्निश्चोत्तराङ्ग पूजनम् अहं करिष्ये वा ब्राह्मणद्वारा अहं करिष्ये वा ब्राह्मणद्वारा अहं कारयिष्ये, यसरी भन्नुहुन्छ। इति सङ्कल्प्य, यस्तो सङ्कल्प गरिसकेपछि अब मन्त्र पढ्नुहुन्छ उत्तराङ्ग पूजा गर्नका लागि। ओम अग्नेनय सुपताराय अस्मान् विश्वानि देव योनानि विद्वान् जुदोज्यस्म जोरायुणामेनो गोष्ठान्ते नम उक्तिं विधेम। सबै देवतालाई चन्दन अक्षताले यसो पूजा गर्नुहुन्छ। ओम हृदयाग्रहे नमः भनेर गन्ध पुष्पाक्षता धूप दीप गरिदिनुहुन्छ। चन्दन अक्षताले सबै थोक गर्नुहुन्छ। त्यस पछाडि होताले जल र कुश लिएर पानी समात्नुहुन्छ। अनया पूजया मृडाग्नि स्थापित देवताश्च प्रियन्ताम नमः भनिसके पछाडि अब होताले कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। अद्यत्यादि कृतस्या मुख कर्मणः रुद्राभिषेक कर्मणः भन्नुहुन्छ। अद्यत्यादि पूर्व संकल्प सिद्धिरस्तु प्रधान संकल्पानुसारेण कृतस्या मुख कर्मणः रुद्राभिषेक कर्मणः परिपूर्णता सिद्ध्यर्थं पूर्णाहुतिं होमयिष्ये भनेर कुशको टुक्रा छोडिदिनुहुन्छ। यो चाहिँ गुरुले है, होता भनेको चाहिँ जो चाहिँ सुरो लिएर जसले सुरोले हवन गर्नुभएको छ उहाँ होताले चाहिँ पानी समात्नुहुन्छ। अब के गर्नुहुन्छ त भन्दा सुरुमा एउटा सुपारी राख्नुहुन्छ अनि घिउ लगाउनुहुन्छ र उठेर जुरुक्क उठेर सुरुबाट के गर्नुहुन्छ भन्दाखेरि सर्र घिउ लगाइदिनुहुन्छ। अनि कर्ताले चाहिँ के गर्नुहुन्छ त भन्दा कर्ताले गुरुको देब्रे खुट्टामा उहाँको दाहिने हातमा पैसा लिनुहुन्छ, दुईटा पैसा हातमा पैसा लिनुहुन्छ, ख्याल गर्नु होला। अनि गुरुको देब्रे खुट्टामा उहाँको दाहिने हात अनि गुरुको दाहिने खुट्टामा उहाँको देब्रे हात, दुईटैमा पैसा लिनुहुन्छ र पछाडिबाट गुरुका खुट्टाहरू पक्रिनुहुन्छ र आचार्यले पढ्नुहुन्छ। ओम मूर्धानन्दिवो अरतिं पृथिव्या वैश्वानरमृत आजातमग्निम कविगुं सम्राजमतिथिं जनानाम सन्न पात्र जनयन्त देवाः स्वाहा। यसरी चाहिँ के गर्नुहुन्छ त भन्दा पूर्णाहुति होम गर्नुहुन्छ। त्यस पछाडि श्रुतसमे इति श्रुव पूजनम भनेको छ। श्रुलाई उत्तरपट्टि फर्काएर राख्ने चलन छ। त्यस पछाडि सुरुमा चन्दन अक्षता फुल धूप दियो बाती आदि इत्यादि गरेर पूजा गर्नुहुन्छ। एउटा पैसा पनि राख्नुहुन्छ, द्रव्य पनि, र आचार्य गुरुले मन्त्र पढ्नुहुन्छ।
ओम श्रुचसमे च मसा च मे वायव्यानि च मे द्रोणकलशश्च मे ग्रावाणश्च मे दिखवणे च मे पूतवृच्च म आदवनीयश्च मे वेदिश्च मे वर्हेश्च मे ववृथश्च मे स्वगाकारश्च मे जनेन कल्पन्ताम। त्यस पछाडि धूपपाती फुलपाती आदि सबै थोक राखिदिएर सूर्यलाई उत्तर फर्काएर राखिदिनुहुन्छ। त्यस पछाडि पूर्ण पात्र दान गर्नुहुन्छ। पूर्ण पात्रका लागि रौप्यम ताम्रम मृण्मयम वा यत् सम्भवम पात्रम भनेको छ। रौप्यम भनेको चाँदीको पात्र, चाँदीको पात्र ख्याल गर्नुहोला, सबैभन्दा सुरुमा त चाँदीकै पात्र भन्छ। सबैभन्दा सुरुमा त यहाँ भनेका अनुसार हो भने रौप्यम चाँदीको पात्र, चाँदीको ठुलो बर्तनमा हैन, अथवा भएन भने ताम्रम तामाकोमा, त्यो पनि भएन मृण्मयम माटाकोमा, यत् सम्भवम पात्रम जुन सम्भव हुन्छ त्यो पात्रमा चाहिँ फल वस्त्र द्रव्य सहितम, फल वस्त्र द्रव्य सहित षट्पञ्चाशत अधिक 200 मुष्टि परिमितम। षट भनेको छ, पञ्चाशत भनेको 65, 6 र 60 ले कति हो ख्याल गर्नुहोला। षट्पञ्चाशत, षट भनेको 6, पञ्चाशत भनेको 50, ख्याल गर्नुहोला। षट्पञ्चाशत, षट भनेको 6, पञ्चाशत भनेको 50, 50मा 6 जोड्दा कति हो त? 56। पञ्चाशत दधिक योभन्दा बढी 200 मुष्टि परिमितम बहुभोक्तृ पुरुषाहार परिमितम वा तण्डुलयुतम। षट्पञ्चाशत, षट भनेको 6, पञ्चाशत भनेको 50, 50मा 6 जोड्दा कति भन्दा त 56। अनि अधिक दधिक शब्द छ त्यहाँ हेर्नु होला, ख्याल गर्नु होला। दधिक शब्दको अर्थ हुन्छ अधिक, कति त 200 मुष्टि परिमितम तण्डुलान भन्ने पनि हुन्छ। अब त 200ले बढी 65 मुठी मुष्टि परिमितम, 200ले बढी 65ले बढी 200 मुठी अर्थात् 265 मुठी चामल लगाउनुहुन्छ। तण्डुलम परिमितम तण्डुलान तण्डुल लगाउनुहुन्छ। अब बहुभक्तृ पुरुषाहार परिमितम वा अर्थात् त्यो पनि सक्दैन, 265 मुठी चामल चाहिँ पूर्ण पात्र गर्न सक्दैन भने बहुभक्तृ पुरुषाहार परिमितम तण्डुलान वा अर्थात् एकजना धेरै खाने पुरुषले कति खान्छ त्यस बराबरको है। यहाँ मान्छेले गलत अर्थ लगाउनुहुन्छ, एउटा ब्राह्मण गुरुको घरमा कति खान्छन् परिवारमा त्यति भन्ने अर्थ लगाइन्छ, त्यो होइन, त्यो बिल्कुल होइन। त्यहाँ के भनेको छ त भन्दा बहुभोक्तृ पुरुषाहार परिमितम वा तण्डुलयुतम पूर्ण पात्रमादाय, अर्थात् धेरै खाने धेरै ठुलो भोजन भएको ब्राह्मणले अथवा गुरु पुरोहितले कति खानुहुन्छ त्यस बराबरको परिमितम वा तण्डुलयुतम चामलले युक्त भएर पूर्ण पात्रमा आदाय त्यो पूर्ण पात्रमा लगाएर पूर्णादर्विति पूर्ण पात्रम ब्राह्मणम च त्रिसम्पूज्य। अब के केलाई भन्दा पूर्णादर्विति पूर्ण पात्रम पूर्ण पात्रलाई, ब्राह्मणलाई, पात्रलाई, अन्नलाई र ब्राह्मणलाई तिनैवटालाई त्रिसम्पूज्य पूजा गर्नुहुन्छ। अब यहाँ पैसा पनि राख्ने चलन छ, पैसा चाहिँ विशेष गरेर भित्र राख्नुपर्छ, त्यो चाहिँ नदेखिने गरी क्या, यसो चामलभित्र गाडिदिने चलन छ। अब हामी ख्याल गर्छौँ पूर्ण पात्र भुइँमा राख्छौँ अनि पानी समात्छौँ, त्यो पनि होइन। के गर्ने त भन्दा पूर्ण पात्रलाई हातमा उठाएर लिने अनि पानी समात्ने। ओम पहिले पूजा गर्ने। ओम पूर्णादर्वी परापत सुपूर्णा पुनरापत वैष्णव विक्रीणा वाह इखमुर्जगुं शतक्रतो। अब कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। अद्यत्यादि पूर्व संकल्प सिद्धिरस्तु अस्मिन् अमुक कर्माङ्ग भूत होम कर्मणि रुद्राभिषेक कर्माङ्ग भूत होम कर्मणि कृताकृता वीक्षरूप वीक्षण रूप ब्रह्मकर्म प्रतिष्ठार्थम इदं पूर्णपात्रं दानं प्रजापति देवता अन्नं प्रजापति देवतां लोष्टं राष्ट्रमुद्राङ्कितं सरस्वती देवतां अब फलं वनस्पति देवता अनि पात्रं रौप्यम छ भने रौप्य पात्र छ भने भिन्दै, ताम्र छ भने भिन्दै, मृण्मय छ भने भिन्दै पात्र हुन्छ। त्यसै गरी यथा नाम गोत्राय, अब के नामका गोत्र, वत्स, वत्स गोत्राय, के शर्मणे ब्राह्मणाय, एकछिनको लागि सुदेव नामक शर्मणे ब्राह्मणाय तुभ्यम अहम सम्प्रदे, एकजना हुनुहुन्छ भने अहम सम्प्रदे, दुईजना हुनुहुन्छ भने आवाम सम्प्रदावै, धेरैजना हुनुहुन्छ भने वयम सम्प्रदामये भनेर कुशको टुक्रा छोडिदिनुहुन्छ। ओम स्वस्तिति प्रतिवचनम गुरुको हातमा राखिदिनुहुन्छ, स्वस्तिति प्रतिवचनम भन्नुहुन्छ। तथा प्रणीता विमोकः, अब प्रणीता पात्रले के गर्ने भन्दा यजमानलाई सेचन गरिदिने। ओम सुमित्रियान आपौ खदयः सन्तु। अब यहाँसम्म प्रणीताले है। अब त्यस पछाडि प्रणीता पात्र ईशानमा लगेर घोप्टाइदिने। ओम दुर्मित्यास तस्मै सन्तु ज्योस्मान द्वेष्टिजन च वयं दिक्मः। अब निब्जी कुर्या ततस्तरण क्रमेणैव बरिरुत्थाप्य आज्येनाविदार्य देवागातुमिति पठित्वा हस्तेनैव होमयेत्। अब के गर्ने त भन्दा ततस्तरण क्रमेणैव बिछ्याएका कुशका लामा लामा ऊहरू हैन के गर्ने भन्दाखेरि बरिरुत्थाप्य, त्यसलाई बरी भनिन्थ्यो, अगाडि लगाइएको छ, त्यसलाई उठाउने। आज्यनाविदार्य, आज्य भनेको घिउमा चोबेर देवागातु इति पठित्वा हस्तेनैव होमयेत्, देवागातु भन्ने पढेर हस्तले नि के गर्ने त होम गरिदिने। त्योभन्दा अगाडि पानी समात्न लाउँछ सज्जन, पानी समात्ने त्यो कुशहरू लिएर देवागात्वित्यस्य वनस्पत ऋषि विराट छन्दो बातो देवता बरिहोमे विनियोग भन्ने, अनि यसो त्यो बरीलाई घिउमा चोब्ने र हवन गरिदिने। ओम देवागातो विदो गातुम वित्वा गातुमित मनसस्पत इमं देवाज्यनगुं स्वाहा वाते दाहा स्वाहा भनेर बरी होम लगाइदिने। अब यहाँ महाबली गर्ने चलन छ सज्जन। महाबली भन्दा सुरुमा चाहिँ आरती पुष्पाञ्जली गर्ने चलन छ, अनि आरती पुष्पाञ्जली देखाएर मात्रै महाबली निकाल्ने चलन छ। ख्याल गर्नुहोला, आरती पुष्पाञ्जली गरेर मात्रै महाबली गर्ने चलन छ। पुस्तकमा चाहिँ पहिले महाबली गर्छ, हेर्नुहोस् है, पुस्तकमा चाहिँ पहिले महाबली गर्छ। त्यसो भए हामीले आरती पहिले गर्नुपर्छ। आरतीका लागि सुन्दर आरती बनाउनु भएको हुन्छ कर्ताले सज्जन, सुन्दर आरती बनाउनु भएको हुन्छ। त्यो आरतीलाई के गर्नुहुन्छ भन्दा पूजा गर्ने, अनि आरती गरिसकेपछि मात्रै महाबली निकाल्ने चलन छ। यो कुरा बिर्सिनु हुँदैन। आरती देखाएर मात्रै बलि निकाल्नुपर्छ, आरती नदेखाइकन बलि निकाल्ने चलन छैन। ख्याल गर्नुहोला, आरती नदेखाइकन बलि निकाल्ने चलन छैन, यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। आरती देखाएर मात्रै बलि निकाल्ने चलन छ। ल, अब आरती पूजा गर्नुहुन्छ। ओम अग्निर्ज्योति ज्योतिरग्निः स्वाहा, सूर्यो ज्योति ज्योतिः सूर्यः स्वाहा, अग्निवर्चो ज्योतिवर्चः स्वाहा, ज्योतिः सूर्यः सूर्यो वर्चो ज्योतिवर्चः स्वाहा। ओम इदङ्गवे प्रजननाम्बे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तै आत्मसनि प्रजासनि पशुसनि लोकसन्यभयसनि अग्निः प्रजां बहुलाम्बे करोत्पन्नं पयोरेतो अस्मासु दत्त। चन्द्रादित्यो च धरणी विद्युदग्नि तथैव च त्वमेव सरज्योतिंसि तेन नीराजयाम्यहम्। यसो पूजा गर्नुहुन्छ चन्दन अक्षताले पञ्चोपचारले, त्यस पछाडि आरती उठाउनुहुन्छ। ओम जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव, माता जति पार्वती पिता महादेव। एकदन्त दयावन्त चार भुजाधारे, माथे ऊपर तिलक सोहे मुसे की सवारे। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव। पान चढ़े फूल चढ़े और चढ़े मेवा, लड्डुवन का भोग लगे संत गरे सेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव। अंधे को आँख दे तु कोडिनी को काया, बाझन को पुत्र दे तु निर्धनी को माया। जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेव। सूर साम शरण आए सफल कीज सेवा, माता जकी पार्वती पिता महादेव, माता जति पार्वती पिता महादेव। ओम जय शिव ओंकार, मन भज शिव ओंकार, ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ महादेव अर्धांगे धारा। ओम हर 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 महादेव।
एकानन चतुरानन पंचानन राजे, बोले पंचानन राजे। हंसासन गरुडासन, हंसासन गरुडासन, वृषवाहन साजे। ओम हर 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 महादेव। द्विभुज चार चतुर्भुज दश भुज अति सोहे, बोले दश भुज अति सोहे। तीनों रूपने रखता प्रभु जी को रूपने रखता, त्रिभुवन जन मोहे। ओम हर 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 महादेव। अक्षमाला वनमाला रुंडमाला धारे, भोले रुद्रमाला धारे। त्रिपुरारे कंसारे, त्रिपुरारे कंसारे, करमाला धारे। ओम हर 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 महादेव। श्वेतांबर पीतांबर बाघांबर अंगे, बोले बाघांबर अंगे। कनक सनकादिक गरुडादिक, सनकादिक गरुडादिक, भूतादिक संगे। ओम हर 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 महादेव। वरिपरि घरमा कर्तालाई आरती लिएर यज्ञ मण्डप वरिपरि घुम्दै घरभित्र पनि पूजाका स्थानहरूमा पनि आरती देखाउँदै वरिपरि घर घुम्नुहुन्छ भनेर हराउनुहुन्छ। त्यस पछाडि अगाडि आरती गाउनुहुन्छ। ओम करमध्ये सुकमण्डलु चक्र त्रिशूल धरता, भोले चक्र त्रिशूल धरता। सुख करता दुख हरता, सुख करता दुख हरता, जग पालन करता। ओम हर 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 महादेव। ब्रह्मा विष्णु सदा शिव जानत विवेका, बोले जानत विवेका। प्रणवाक्षर मध्ये, प्रणवाक्षर मध्ये, ये तीनों एका। ओम हर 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 महादेव। त्रिगुण स्वामी जी की आरती जो कोई नर गावे, बोले तन मन से गावे। कहत शिवानंद स्वामी मन भजत महादेव स्वामी, मन वांछित फल पावे। ओम हर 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 महादेव। ओम जय शिव ओंकार, मन भज शिव ओंकारा। ब्रह्मा विष्णु सदा शिव भोले भोलेनाथ महादेव अर्धांगे धारा। ओम हर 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 महादेव। ओम काल हरो हर कष्ट हरो हर दुख दारिद्रं शवहरणं। नमामि शंकर भजामि भोले, नमामि शंकर भवानी भोले। हर हर शंकर शिव शरणं जय जय हर हर शंकर शिव चरणं। कर्पूर गौरम, यसो आरती लिएर घुम्न लाउनुहुन्छ दाहिनेतिरबाट शिरमाथि आरती राखेर। कर्पूर गौरम करुणावतारम संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। यसो आरती घुमाइसके पछाडि हात पाउ पखाल्नुहुन्छ, हस्तो पाद प्रक्षालित, हातमा सुन्दर पुष्पहरू लिनुहुन्छ, बिल्वपत्रहरू लिनुहुन्छ, धुबोहरू लिनुहुन्छ र प्रार्थना गर्नुहुन्छ। ओम गजाननं भूतगणादिसेवितं कपीत्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ॐ रत्नैकल्पितमासनं हिमजले स्नानं च देव्यं वरां स्नानरत्नशोभिता मृगमदामोदङ्कितं चन्दनम् जाति चम्पकबिल्लपत्ररचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गुह्यताम्। सौवर्णे मणिखण्डनरत्नरचिते पात्रे घृतं पायसं भक्ष्यां पञ्चविधं पयोदधियुतं रम्भाफलं पानसं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचिते भक्त्या प्रभु स्वीकुरु। छत्रं चामरयो युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकालकलहलागीतं च नित्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाणा प्रभो। आत्मा त्वं गिरिजामति साचरा प्राण शरीरं गृहं पूजास्ते विषयो प्रभु गरचनां निद्रां समाधिस्थिते। संसार पदयो पदक्षिण पदविदे स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनम्। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं वीतमवीतमं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्रीर्महादेव शम्भो। शरणागत दीनार्थ परित्राण परायणे सर्वस्यार्ति हरे देवी नारायणि नमोस्तुते। जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वर पाहि विश्वं त्वमेश्वरे देवी चराचरस्य। वरहापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रद्भासा कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणो अधरसुदया पूरयन् गोपवृन्दैर् वृन्दारण्यं सबदरमणं प्राविशद्गीतकीर्ति। आदौ राम तपोवनादिगमनं हत्वा मृगं काञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं बालिनिग्रहरणं समुद्रतरणं लङ्कापुरी दाहनं पश्चाद् रावण कुम्भकर्णहननम् एतद्धि रामायणं। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कालिका कालनाशाय रोगनाशाय मालिका भवानी भयनाशाय शत्रुनाशाय चण्डिका। ॐ सेवन्तिकावकुलचम्पकपाटलाब्जे पुण्या गजातिकरवीररसारपुष्पे बिल्वा प्रभाव तुलसी दलमालतेभे त्वं पूजयामि जगदीश्वर मे प्रसीद। ॐ जनेन जयन्यमयजन्त देवा स्थानि धर्माणि प्रथमान्यासन्नते हनाकं महिमानः सचञ्चत्र पूर्वे साध्याः शान्तिदेवा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रतानि झुमतानि तानि पुष्पाञ्जलि मे सुसुखाय नित्यं। त्यस पछाडि जय जयकार लगाउनुहुन्छ। बोल विघ्नहर्ता गणेश महाराज की जय होस्, दीपनारायण भगवान की जय होस्, कलशस्तवर्ण भगवान की जय होस्, ब्रह्मा विष्णु प्रजापति भगवान की जय होस्, सूर्य आदि नवग्रह भगवान की जय होस्, ईश्वर आदि दश दिक्पाल देवता की जय होस्, सांब सदाशिव भगवान की जय होस्, राष्ट्रदेव पशुपतिनाथ की जय होस्, गौ माता की जय हो, सत्य सनातन धर्म की जय हो। ओम कौडिन्य गोत्रका समस्त कुल पितृदेवताहरू की जय होस्, पितृहरू की उद्धार होस्। ओम आज की आनंद की जय होस्, आनंद कंद भगवान की जय होस्। जय जय श्री राधे श्याम हो, हर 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 महादेव शंभो। मंत्र पुष्पांजलि समर्पयामः।
अत्रावाहितानां स्थापितानां पूजितानां सर्वेभ्यो देवेभ्यो नमः, सर्वाभ्यो देवीभ्यो नमो नमः। त्यस पछाडि आवाहित सम्पूर्ण देवी देवताहरूलाई सम्पूर्ण पुष्प अर्पण गरिदिनुहुन्छ, चन्दन अक्षता अर्पण गरिदिनुहुन्छ। त्यस पछाडि अब भने सबै थोक चढाइसकेपछि हात आँखा सेक्नुहुन्छ। ओम पापोहं पापकर्माहं पापात्मं पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो हरि। सर्वे यसो गरेर भगवानलाई पहिले सिकाएर अनि आफूले आँखा सेक्नुहुन्छ। पापोहं पापकर्माहं पापात्मं पाप सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वे पापहरो हरि, सर्वे दुःखहरो हरि, सर्वे कष्टहरो हरि, सर्वदारिद्र्यहरो हरि, सर्वधनप्रदो हरि। अब त्यस पछाडि सज्जन महाबली तयार गर्नुहुन्छ। महाबली कसरी? ततो आचार्य ब्राह्मणो वा, आचार्य गुरुले अथवा ब्राह्मणले चाहिँ मास तण्डुलाद्यन्न कुमकुमादि गन्ध रक्त पुष्पादियुतं सदीपं सवस्त्रं सदक्षिणा, सदक्षिणम भनेको छ सदक्षिणाम सजलम बलिम क्षेत्रपालाय दध्यात् भनेको छ। यस्तो बलि चाहिँ क्षेत्रपाललाई दिने। के के लगाएर? मास भनेको कालो दाल, तण्डुल भनेको चामल, तण्डुलाद्यन्न अन्न भनेको पाकेका अन्नहरू, रोटी चानाचुनी फलफुल नैवेद्यहरू, कुमकुम भनेको रातो कुमकुम चन्दन है, गन्ध कुमकुमादि गन्ध भनेको चन्दन, रक्त पुष्प भनेको रातो फुल, स पुष्पादि युतम युक्त भएर सदीपम दियो, सवस्त्रम वस्त्र लगाएर, सदक्षिणाम दक्षिणा लगाएर, सजलम जल लगाएर, बलिम क्षेत्रपालाय दध्यात बलि चाहिँ क्षेत्रपाललाई दिने। अब कर्ताहरूले अलग्गै गर्नुहुन्छ, छुनु हुँदैन। अब कर्ताहरूले पूजा गर्नुहुन्छ। ओम क्षेत्रपालाय भूत प्रेत पिशाच राक्षस डाकिनी साकिनी बेतालादि सपरिवाराय युताय इमां बलिं समर्पयामि तुभ्यं नमः। त्यस पछाडि हातमा कुसो टुक्रा लिएर पानी समात्नुहुन्छ, अलग्गै समात्नुहुन्छ, छुनुहुन्न। भोगो क्षेत्रपालाय इमं बलिं गृहाण मम यजमानस्य आयुकर्ता क्षेमकर्ता पुष्टिकर्ता तुष्टिकर्ता सदैव सुवरदो भवः। अब यहाँ चाहिँ वरदस्तु तुष्टिदो भवः भनेको छ। सदैव क्षेमकर्ता पुष्टिकर्ता तुष्टिकर्ता सदैव सुवरदो भवः भन्न सक्नुहुन्छ। अब इति पठित्वा बलिं शूद्रेण ब्राह्मणेन वा चतुष्पथे विसर्जयेत्। अब इति पठित्वा यस्तो पढेर कुशको टुक्रा लिएर पानी समातिसकेर छोडिदिइसकेर बलिम बलि चाहिँ शूद्रेण शूद्रले अथवा ब्राह्मणेन वा ब्राह्मणले चाहिँ चतुष्पथे विसर्जय, चौबाटामा लगेर के गर्ने, विसर्जन गरिदिने, राखिदिने। तथा आचार्य प्रक्षालित पाणिपाद आचमेत। आचार्य जसले पढ्नु भएको थियो उहाँले पनि हात खुट्टा पखालेर के गर्ने त आचमन गर्नुहुन्छ। आचार्य पढ्ने मान्छेलाई यति गराउँछ भनेपछि लिएर जाने मान्छेलाई आउनुभन्दा अगाडि कस्तो गर्नु पर्दो रहेछ आफै विचार गर्नु। यज्ञान्त गोदानम, यज्ञ अब सकिसके पछाडि राख्नुहुन्छ दक्षिणा वस्त्र आदि राख्नुहुन्छ। अब यहाँ चाहिँ गोदान गर्ने चलन छ, यज्ञको अन्तिममा गोदान गर्ने चलन छ। अब यो यज्ञको गोदान चाहिँ कसरी गरिन्छ त भन्दा सज्जन, सबैभन्दा सुरुमा दुईटा पैसा लिनुहुन्छ, एउटामा गाई सम्झिनुहुन्छ, गाईको दशांश आदि पैसा राख्नुहुन्छ। किन भन्नुहुन्छ भने गाईको पैसा त राख्नै पर्यो, किन? किनभने दशांश आदिका हवन गर्नु पर्यो, दशांश आदिका हवन गरेको कर्म गरेको दशांश आदि राख्नुपर्छ। हो के का लागि भन्दा गोदानका लागि राख्नुहुन्छ। अब गोदानका लागि राखिसकेपछि के गर्नुहुन्छ त भन्दाखेरि सज्जन, अब सबैभन्दा सुरुमा एउटा गाईको पनि कति त भन्दा कमसेकम गाई आउँदैन भने पनि गाई बराबरको पैसा राख्ने। गाई बराबरको पैसा राख्न सक्दैन यजमानले भने के गर्ने त भन्दा अब गाई त सकेन, अनि के गर्ने त भन्दाखेरि गाई नसके पछाडि गाई बराबरको चाहिँ पैसा राख्ने। पैसा सकिएन भने के गर्ने त त्यसको दशांश आदि कति हुन्छ, अब कतिमा गाई आउँछ, 10,000 15,000 50,000 1 लाखमा आउँछ भने अब कति हुन्छ त्यसको दशांश आदि त्यही सम्झिने। अनि सम्झेर कमसेकम 1,000 रुपियाँ चाहिँ न्यूनातिरिक्त परिपूर्णार्थ भने 1,000 राख्ने। त्यस पछाडि अब 1,001 रुपियाँ राखेर त्यो दशांश आदि 101 रुपियाँ राख्ने हैन। अनि त्यस पछाडि पूजा गर्न लाउने। ओम नमो गोभ्यः श्रीमतीभ्यः सौरभे इभ्य एव च नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः भन्ने पूजा गर्ने। फेरि पूजा गर्ने। ओम हीरावती धेनुमती मदे भूतगुंसुय वसिनी मनवे दशस्याभ्यस्कं नारोदसी विष्णवे ते दादार्थ पृथिवी मयुतोय मयुखैः स्वाहा। ओम गवे नमः गोरूप्य द्रव्येभ्यो नमः भन्ने। त्यस पछाडि ब्राह्मणलाई, गो दिने ब्राह्मणलाई, हो यज्ञान्त गोदान दिने ब्राह्मणलाई, आचार्य गुरुलाई टीका लगाइदिने। ओम कृष्ण रसा वर्तमानो निवेश मृतमर्तन चैरणेन सवितार्थेन देव ज्यातिर्भुवनानि पश्यन्न। अब टीका लगाइदिनुहुन्छ। नमो ब्राह्मण्य देवाय गो ब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। यसो गोमातामा लगाएको पानी हुन्छ, यसो बोतामा लगाएको पानी हुन्छ, भुसले यसो शिरतिर सर्किन लाउनुहुन्छ। ओम मनो मे तर्पयत वाचं मे तर्पयत प्राणं मे तर्पयत चक्षुर्मे तर्पयत स्तोत्रं मे तर्पयत आत्मानं मे तर्पयत प्रजान मे तर्पयत। अब त्यस पछाडि भूमिमा छर्किनुहुन्छ। पशुन मे तर्पयत गणान मे तर्पयत गणा मेमा पितृखन्न, यसो भुइँतिर छर्किनुहुन्छ। त्यस पछाडि यसो शिरतिर छर्किनुहुन्छ कुशको टुक्राले गाईको फुच्चर सम्झेर। होम आपो इष्टामयो भुवः स्थान ऊर्जे ददातनः महेरणाय चक्षसे ज्योव शिव तमो रस तस्य बाजेते हन उशतीरिव मातर तस्मा अरङ्गमाव यो यस्य जिन्वत आपो जन यथा जनः। त्यस पछाडि कुशको टुक्रा लिएर पानी समात्नुहुन्छ। अद्यत्यादि पूर्व सङ्कल्प सिद्धिरस्तु। प्रधान सङ्कल्पानुसारेण कृतस्य हवन कर्मणः न्यूनातिरिक्त परिपूर्णार्थम इमां गाम। अब के कर्म गर्ने? रुद्राभिषेक कर्मणः न्यूनातिरिक्त परिपूर्णार्थम इमां गाम रुद्रदेवतां तत्प्रत्ययनाम्नि भूतं द्रव्यम। अनि गोरूप भावे लोष्टम राष्ट्र मुद्राङ्कितम सरस्वती देवतम। अब पूर्व सुपूजिताय के गोत्राय भन्नुहुन्छ? वत्स गोत्राय फल्नु एउटा नाम अब त्यहाँ सम्झिने। रामप्रसाद शर्मणे ब्राह्मणाय तुभ्यमहं सम्प्रदे भन्ने। त्यस पछाडि वा तुभ्यम वयम सम्प्रदामहे। अब धेरैजनाले गर्दै हुन्छ वयम सम्प्रदामहे। हातमा सुन्दर पुष्प लिएर गोमाताको प्रार्थना गर्नुहुन्छ। ओम कपिले सर्वदेवानां पूजनीया शिरोहिणी तीर्थदेवमयी यस्मात् तस्मात् शान्तिं प्रयच्छामि। ओम गावो मे अग्रतः सन्तु गावो मे सन्तु पृष्ठतः गावो मे हृदय सन्तु गवां मध्ये वसाम्यहम्। ओम या लक्ष्मीः सर्वभूतानां या च देवी प्रतिष्ठिता धेनुरूपेण सा देवी मम पापं व्यपोहतु। हे भगवती मेरो पापलाई हरण गरिदिनु होला भन्ने सम्झिने। त्यस पछाडि दान प्रतिष्ठामा यसो पूजा गर्ने। ओम स्वर्णधर्मः स्वाहा, स्वर्णार्कः स्वाहा, स्वर्णशुक्रः स्वाहा, स्वर्णज्योतिः स्वाहा, स्वर्णसूर्यः स्वाहा। त्यस पछाडि कुशको टिक्रो लिएर पानी समात्ने। अद्य कृते तत् गो प्रत्ययनाम्नि भूतद्रव्यदानं प्रतिष्ठार्थं द्रव्यं रथखण्डं चन्द्रदेवतं रजताभावे लोष्टं राष्ट्रमुद्राङ्कितं सरस्वती देवतं पूर्वसुपूजिताय ब्राह्मणाय तुभ्यं वयं सम्प्रदामहे। त्यस पछाडि छोडिदिनुहुन्छ। गोमातालाई यसो कुशको टुक्रोले तिलानी पानीमा हात चुमेर यसो घुमाइदिनुहुन्छ, प्रदक्षिणा गरिदिनुहुन्छ। यानि कानि च पापानि जन्मान्तरगतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणा पदे पदे। हातमा सुन्दर पुष्प लिएर गाईलाई अगाडि सारेर गुरुको हाततिर लगाइदिनुहुन्छ दाम्लो, अनि यसो सुन्दर पुष्प लिएर प्रार्थना गर्नुहुन्छ। ओम नमस्ते कपिले देवी संसारार्णवतारिणी द्विजेन्द्राय ददामि त्वां प्रसन्नो भव सर्वदा। हे भगवती, मैले हजुरलाई ब्राह्मण विप्रलाई द्विजलाई दिएको छु, प्रसन्न भइदिनु होला। त्यस पछाडि गोदान लिने गुरुले पढ्नुहुन्छ। ओम आचार्य गुरुले पढ्नुहुन्छ। हरि ओम कोदात कस्मादात कामोदात कामायदात कामोदात कामः प्रतिगृहीता कामै तत्ते। त्यस पछाडि शान्ति गरिदिनुहुन्छ। ओम द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरुखदयः शान्ति वनस्पतय। कर्ताले टोपी सोपी खोलेर शान्ति लिनुहुन्छ। वनस्पतय शान्तिऋषि देवाः शान्ति ब्रह्म शान्ति सर्गुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेति। यतो यतः समीरसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः। ओम शान्तिः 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 सुशान्तिर्भवतु। अब त्यस पछाडि पनि सज्जन मेधाकरणम, मेधाकरण गर्नुहुन्छ। घृत पूर्णश्रुवे नारिकेल पुगी फलादिकम चन्दन पुष्पादि पुष्पाण्यादि चन्ददाय घृतधारं पातयन् होमये देवीर्मन्त्रैः। अब घिउको धारा अग्निमा लगाउँदै मन्त्र पढ्नुहुन्छ। ओम हरि ओम सदस्पति मधुतं प्रियमिन्द्रस्य काम्यं शनिं मेधामया शिखं स्वाहा।
ओम ज्यां मेधां देवगणः पितरश्चोपासते तया मा मध्य मेधयाग्ने मेधाविन् कुरु स्वाहा। ओम मेधां मे वरुणो ददातु मेधामग्निः प्रजापतिः मेधामिन्द्रस्य वायुश्च मेधा मेधां धाता ददातु मे स्वाहा। ओम आकुतिमग्निं प्रयोजगुं स्वाहा वाचो विद्रेतेमग्निं प्रयोजगुं स्वाहा प्रजापतये मनवे स्वाहा गणये वैश्वानराय स्वाहा। ओम सप्तते अग्नि समितः सप्तजिह्वाः सप्तरेखयः सप्तधाम प्रियाणि सप्तहोत्राः सप्तदात्वा यजन्ति सप्त ज्योनिराप्रणस्व घृतेन स्वाहा। ओम पूर्णादर्भिः परापत सुपूर्णा पुनरापत वस्नेव विक्रीणा वह इखमुर्जगुं शतक्रतोः इदं मे भ्रमञ्च क्षेत्रञ्चोभे श्रियमश्रुतां मयि देवा ददातु श्रियमुत्तमां तस्यैते स्वाहा। अब सज्जन यहाँ आइसकेपछि गुरुहरूले चाहिँ विशेष गरेर यी माथिबाट के अब गुरुहरूले किताब पढाउन छोडिहाल्नुहुन्छ, त्यति आरती पुष्पाञ्जली गरिसकेपछि किताब बन्द गरिहाल्नुहुन्छ। अनि एकैचोटि पूर्णादर्भे परापत सुपूर्णा पुनरापत वैष्णव विक्रीणा वह इकमुर्जगुं शतक्रतो भनेर अब यहाँबाट चरु हवन गरिदिन थाल्नुहुन्छ। त्यसो होइन। अब यहाँ हेर्नुहोस् त, सप्तरी इदं मे भ्रमञ्च क्षेत्रञ्चोभे श्रियमश्रुतां मयि देवा ददातु श्रियमुत्तमां तस्यैते स्वाहा। यहाँसम्म घिउकै मात्रै हवन गर्ने हो, घृत मात्रै हवन गर्ने हो, शेष चरु होइन। शेष चरु चाहिँ तल हवन गर्ने। अत्र दो एदोषिति वस्त्र होम। अब एदोषी भन्ने मन्त्रले के गर्नुहुन्छ त भन्दा पति पत्नी दुवैजना हुनुपर्छ। एक्लै व्यक्तिले कर्म गरिँदैछ भने यहाँ नारिकेल फल हवनम अथवा नरिवलको हवन गर्न पाइँदैन। जसको पत्नी हुनुहुन्छ उहाँले मात्रै गर्न पाउनुहुन्छ। अब पत्नीलाई अगाडि लगाउने, त्यस पछाडि नरिवललाई वस्त्रमा लपेटिएको हुन्छ, वस्त्र बाँधिएको हुन्छ, वस्त्रमा सिखा गरिएको हुन्छ। नरिवलभित्र काटेर चाहिँ अब यहाँ चाहिँ नरिवलभित्र काटेर चाहिँ हामीले चाहिने के अरे चरु राख्न पनि सक्छौँ अथवा घिउ राख्न पनि सक्छौँ। थोरै घिउ र चरु लाएर मजाले भर्ने, माथिबाट बाँध्ने, अनि बाँधिसकेपछि वस्त्रले मजाले बाँध्ने, अनि दुईजनाले पक्डिने है। अब महिलालाई गृहिणीलाई अगाडि लाएर पुरुषले चाहिँ श्रीमानले चाहिँ पछाडि बसेर हवन गर्नुपर्ने हुन्छ। अब बिचमा राख्नलाई पुरुषले राख्नु भए पनि हुन्छ। अब पढ्नुहुन्छ गुरुले, ओम एदोषी देखि मयि समिदसि तेजोसि तेजोमयि देहि समावर्तति पृथिवी समुखाः समुसूर्यः समुविश्वमिदं जगत् वैश्वानरं ज्योतिर्भूयासं विभो कामान्य नवैव स्वाहा इति वस्त्र होम वस्त्रमा लगाएको नरिवल सहित होम गरिदिनुहुन्छ, बिचमा टक्रक्क राखिदिनुहुन्छ। अब त्यस पछाडि तत शेष चरु होम। अब कर्ताहरू जो जो पनि जो जो हुनुहुन्छ खानपान नगरिकन बस्नु भएको हुनुहुन्छ उहाँहरूलाई के गर्नुहुन्छ त भन्दा शेष चरु हवन गर्नका निम्ति बोलाउनुहुन्छ। र अब यहाँबाट उता चाहिँ शेष चरु हवन। अब हेर्नुहोला, ओम अग्नये गायत्राय। अब यहाँ हेर्नुहोला, अव्यददामीबाट यहाँ हेर्नुहोला, सवित्रे सबैले चरु हवन गर्नका निम्ति जसले खानपान गर्नु भएको छैन, जुत्ता चप्पल एउटा नियामक ढङ्गबाट बस्नु भएको छ, वैदिक विधि अनुसार जुन विधि अनुसार चाहिँ जो नियामक ढङ्गबाट बस्नु भएको छ, नियमसँग ढङ्गबाट अहोरात्र बसिकन बिहान अघिल्लो दिनदेखि बसेर बिहान केही पनि नखाइकन जो बस्नु भएको छ पाती चढाउने गरी उहाँहरूलाई मात्रै बोलाएर चरु दिनुहुन्छ, अरूलाई दिनु पाइँदैन। चरु हवन गर्ने बेलामा यसो ख्याल गर्नुपर्छ, छालाको पेटी लाउनु भएको छ कि कसैले भनेर, अनि टोपी सोपी छ कि भनेर ख्याल गर्नुपर्छ। टोपी सोपी लाउनु भएको छ भने खोलिदिने होइन, खोल्न लगाउने, पेटी सेटी खोल्न लगाउने, हात पाउ धुन लगाउने, यसो आचमन गर्न लगाउने। त्यस पछाडि अब आचार्य गुरुले पढ्नुहुन्छ, अरूले हवन। ओम अभ्यददामि सवितमग्नि व्रतपते त्वयि व्रतञ्च श्रद्धाञ्चोपे मिन्दे त्वा दीक्षितो अहम्। ओम स्वाहा। ओम जित ब्रह्म च क्षेत्रं च संयञ्चो चरतः सह तं लोकं पुण्यं प्रदे प्रज्ञेखं यत्र देवा सहाग्निनाः। ओम स्वाहा। दुईचोटि। अब तेस्रोचोटि ओम यत्रे द्रश्च वायुश्च संयञ्चौ चरतः सह तं लोकं पुण्यं प्रज्ञेखं यत्र सेधिर्न विद्यते स्वाहा। अब जो घृत हवन गर्नु भएको छ गुरुले, घिउको हवन गर्नुभएको छ, उहाँलाई भन्नुहुन्छ गुरु तिलक तयार गर्नुहोला। अब आचार्य गुरुले मन्त्र पनि पढिदिनुहुन्छ, गुरुहरूलाई मन्त्र याद नहुन सक्छ, त्यसो हुँदा आचार्य गुरुले किताब लिएर मन्त्र पढिदिनुहुन्छ। ओम। अब यो चाहिँ तिलक बनाउने मन्त्र है। ओम अग्नये गायत्राय त्रिव्रते राथन्तरायाष्टाकपाल इन्द्राय त्रिष्टुभाय पञ्चदशाय वार्हतायै एकादश कपालो विश्वेभ्यो देवेभ्यो जागतेभ्यः सप्तदशेभ्यो विश्वरूपेभ्यो द्वादश कपालो मित्रावरुणोभ्या मानुष्टुभाभ्यामेकवेगुं साय स्वाक्वाराय चरुः सावित्र औष्णिहाय त्रयस्त्रिगुंसाय रैवताय द्वादश कपालः प्रजापत्यश्चर चरुरदित्ये विष्णुपत्ने चरुरग्नये वैश्वानराय द्वादश कपालो नु मष्टा अत्या अष्टा कपालः। अब त्यस पछाडि ततो यजमानस्य तिलकं कुर्यात्। अब मूल यजमान जो हुनुहुन्छ, कर्ता जो हुनुहुन्छ, उहाँलाई चाहिँ सुरोले के गर्नुहुन्छ त भन्दा सुरो यसो ढोग्ने, उठाउने अनि उहाँलाई पनि ढोग्न लाउने अनि त्यस पछाडि लगाइदिने। त्रायक जमदग्नि तिललाटे निधारमा सुरोले नै यसो निधारमा तिलक लगाइदिन्छ। कश्यपस्य त्रायकम इति ग्रीवायाम घाँटीमा, देवेको त्रायकम इति दक्षिण बाहुमूले दाहिने हातको मूलमा स्कन्धमा, तन्नो अस्ति त्रायकम इति हृदयमा छुन लाउनुहुन्छ। तत घृत छाया त्यस पछाडि ततो यजमानो घृते छायां निरीक्ष्य तम ब्राह्मणाय दद्यात्। यजमानले घृतको छाया निरीक्षण गरेर चाहिँ तम ब्राह्मणाय दद्यात्, त्यस्तै ब्राह्मणलाई दान गर्ने भन्ने कुरा छ। अब के गर्ने त भन्दाखेरि ततः क्रमेण रौप्य पात्रे ताम्र पात्रे कांस्य पात्रे वा रौप्य पात्रे चाँदीको पात्रमा, ताम्र पात्रे सक्दैन भने तामाको पात्र त्यो पनि सक्दैन, कांस्य पात्रे वा काँसको जर्के बुटुको आदिमा। घृतम सुवर्णम च निधाय घिउ राख्ने, घिउ राखिसकेपछि घिउ मात्रै दान गर्न पाइँदैन, सुवर्ण सुन पनि राख्ने। अब यहाँ सुन कहाँबाट लिएर आउने भन्ने कुरा गर्नुहुन्छ होला। सुन भएन भने पारमित लेप्य प्रमाणम घृतम च, अर्थात् सुनको प्रतिमा बनाएर राख्ने भन्ने कुरा सकिँदैन भने अब पुराणहरूमा त अब ठुलो कर्मका निम्ति त यजमानहरूले आफै पनि तयारी गरेर बस्नु भएको हुन्छ, होइन यो त राख्नुपर्छ भन्ने सन्दर्भ हुन्छ। अब उहाँहरू हुनुहुन्न भने चाहिँ यसो सुनको प्रतिलेप भागसम्म भए पनि यसो केही जलप भए पनि के भए पनि यसो सुन राखिदिनुहुन्छ, थोरै कति प्रमाणमा हुन्छ, अरत्नियुक्त प्रमाणमा कति हुन्छ, कति सकिन्छ त्यति थोरै यसो अंश मात्रै विधि मात्रैका लागि भए पनि लगाउने। सुवर्णम त निधाय तेजस्वी ध्रुवासी ती मन्त्रद्वयं पठन छाया निरीक्षित, यो दुईटा मन्त्र पढेर छाया लेख्ने। पहिले कुसो टुक्रा दिएर पानी समात्न लाउनुहुन्छ। ओम तेजोसीति परमेष्ठि ऋषि गायत्री छन्दः आज्यम देवता आज्यवीक्षणे विनियोगः, यसो कुसको टुक्रा छोड्न लाउनुहुन्छ। अब यसो हल्लाउन लाउनुहुन्छ, घुमाउन लाउनुहुन्छ। ओम तेजोसी शुक्र ममृत मायुख्या मायुख्या आयुर्मे पाइ, मायुष्पा कुरा चाहिँ मायुख्या आयुर्मे पाइ देवस्य त्वा सवितुः प्रसवे सुनर्बाहुभ्यां पूष्णो हस्ताभ्यामादधे। ओम ध्रुवासि ध्रुवोऽयं यजमानो अस्मिन्नायतने प्रजाया पशुभिर्भूयात् घृतेन द्यावा पृथिवी पुर्येथामिन्द्रस्य च धीरसि विश्वजनस्य छाया। अब त्यस पछाडि छाया हेर्ने, अनि छाया हेर्ने काम गरिसकेपछि पात्रलाई छुने, त्यो पात्रलाई के गर्ने त भन्दा कुसु टुक्राले छुने। ओम अलक्ष्मीर्यस्य दोस्तमे सर्वगात्रे स्ववस्थितं तत्सर्वं समयाज्य त्वं लक्ष्मी पुष्टिं च वर्धय। मसँग भएको अलक्ष्मी दोष जति पनि छ दोषहरू छन् ती सबै जाउन् भन्ने अर्थ हो। लक्ष्मीं पुष्टिं च वर्धय। ओम आज्यं तेजसमुद्दिष्टमाज्यं पापहरं शुभम् आज्यं सुराणमाहारमाज्य लोका प्रतिष्ठिताः। ओम नमोऽन्तरिक्षं दिव्यं वा जन्मे किल्बीखमागतं सर्वं तदाज्य संस्पर्शात् प्राणासमुपगच्छतु। ततो दुर्वां सृष्टा पठे दुबोले यसो चलाउने र पाठ पढ्ने भन्ने कुरा हो। ओम काण्डात् काण्डात् प्ररोहन्ते परुखः परुखस्परि एवानो दुर्वे प्रतरशास्त्रेण सतेन च ओम या क्षीरसागरोत्पन्ना दुर्वा पीयूष सम्भवा तत्संस्पर्शन मात्रेण हयायुर्वेद्यशो बलम। आयुर्वेद्यशो बलम भनेको आयु बढोस्, वृद्धि बढोस्, आयु वृद्धि होस्, यश भनेको सम्मान बढोस्, बल बढोस् भन्ने सम्झिने। त्यस पछाडि कुश तिल जलसहित आदाय भनेको छ। ततस तदाज्य पात्रम, त्यो घिउको पात्रलाई चाहिँ कुश तिल जलसहित आदाय, कुश तिल र जलले सहित भएर पानी समात्ने। अब सज्जन पूर्ण पात्र चाहिँ ख्याल गर्नु होला। पूर्ण पात्र चाहिँ जसले चरु हवन गर्नुहुन्छ, मूल गुरु जो बस्नु भएको हुन्छ होताका रूपमा, उहाँले जसले चरु हवन गर्नुभएको छ उहाँलाई दिनुपर्छ, यो विधान हो। जसले चरु हवन गर्नुभएको छ, जस्तै धेरैजना गुरुहरू बसेर चरु हवन गर्नुभएको छ होइन, जो सुरुदेखि चरु हवन गर्नु बस्नु भएको छ अन्तिमसम्म उहाँलाई दिने हो। त्यस पछाडि घृत हवन चाहिँ कसलाई दिने त भन्दा यो दण्डमा आरभ्यते, अर्थात् जसले चाहिँ के गरेको छ त भन्नुहुन्छ भने सुरु चलाउनु भएको छ उहाँलाई नै दिनुपर्छ भन्ने विधि विधान छ। अब अद्यत्यादि कुशको टुक्रा लिएर कर्तालाई पानी समात्नुहुन्छ। अद्यत्यादि मम दुस्वप्न निर्मितादि, अब अद्यत्यादि मम भनेर सबैलाई मम भन्न लाउनुहुन्छ। दुस्वप्न दुर्निमित्तादि सर्वारिष्टोपशमन पूर्वक म समान तेज प्रज्ञा शौर्य यशो बलायुर्लक्ष्मी पुष्टि वर्धनार्थ मिदमाज्यं मृत्युञ्जय देवतम रौप्यं ताम्रं वा कांस्य पात्रं चन्द्रदेवतम सुवर्ण अग्निदेवतम। अब सुनको मात्रा परेको छ भने भन्ने होइन भने नभन्ने। अग्निदेवतम। अब के गोत्रको ब्राह्मणले सुरो चलाउनु भएको गोत्राय शर्मणे ब्राह्मणा तुभ्यम वयम सम्प्रदामहे। हामी सबैले चाहिँ के गर्दैछौँ भन्दा तुभ्यम वयम सम्प्रदाय। अब धेरैजनाले हुँदा वयम, दुईजनाले हुँदा आवम सम्प्रदामहे, अनि एकजनाले मात्र हुँदा अहम सम्प्रदाय भन्ने। तत्सत् नमः अथवा तत्सन्न मम भन्ने पनि हुन्छ, तत्सत् नमः भन्ने पनि भयो। प्रार्थना गर्ने, उसको के अरे फुल लिएर प्रार्थना गर्ने। कामधेनु समुद्भूतम देवानामुत्तमं हवे आयुर्वृद्धिकरं धातु राज्यं पातु सदैव मा। त्यस पछाडि ततो मृत्युञ्जय प्रियन्तामिति सम्प्रार्थ्य दान प्रतिष्ठा दद्या। दान प्रतिष्ठा पनि राखेर पूजा गर्ने र पानी समातेर त्यसको दान प्रतिष्ठा पनि ब्राह्मणलाई दिने, गुरुलाई दिने। अब दक्षिणा सङ्कल्प, त्यस पछाडि सबै त गरिसकेपछि अब दक्षिणा गर्छौँ। अब यो दक्षिणा भनेको त के त भन्दाखेरि त्यहाँ राखिएका देवी देवता जति पनि हुनुहुन्छ उहाँहरूलाई दक्षिणा गर्ने, हामी यसलाई भेटी पनि भन्ने चलन छ। ओम पूजा गर्नु। ओम हिरण्य गर्भ गर्भस्थम हेमदेजम विभावसु अनन्त पुनः फलदा मत शान्तिं प्रयच्छामि। देह द्रव्याय नमो नमः। गन्धाक्षतपत्र पुष्पाणि समर्पयामि नमस्करोमि। कुशतिर द्रव्य सहित आदाय। अब कुश तिल पैसा लिएर चाहिँ यसो पानी समात्ने। हरि ओम तत्सद ओम तत्सद ओम विष्णु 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 इत्यादि पुरसङ्कल्प मुच्चार्य मम। के गोत्र हो, के शर्मा हो, कृतस्यामुख कर्मण देवता प्रीतये कृतस्य पूजन हवनादि कर्म अथवा रुद्राभिषेक कर्म यज्ञ प्रतिष्ठा सिद्ध्यर्थम दक्षिणा द्रव्य अमुक दैवतम। अब के हो, लोष्टम राष्ट्र मुद्राङ्कितम सरस्वती दैवतम नाना नाम गोत्रेभ्यो नाना नाम शर्मणेभ्यो ब्राह्मणेभ्यो शर्मेभ्यो दास्येभ्यो अहम दास्ये वा आहम दास्यावहे वा वयम दास्यामहे भनेर यसरी छोडिदिनुहुन्छ। र कुशका ऋषिहरूलाई कुशभट्ट शर्मणे ब्राह्मणाय भने पनि अथवा अत्र स्थापित देवी देवतानाम कृते भनेर पनि यसरी जसरी पनि सङ्कल्प मिलाएर दिनुहुन्छ। अब भूयसी दक्षिणा सङ्कल्प, अब यो चाहिँ गुरुहरूलाई दिने सङ्कल्प हो सज्जन। ओम हरि ओम तत्सदोम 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 विष्णु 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 इत्यादि पुरसङ्कल्प मुच्चार्य मम। अब के गोत्रको यजमान हुनुहुन्छ, के शर्मा हुनुहुन्छ, वर्मा हुनुहुन्छ, गुप्त हुनुहुन्छ, के हुन्छ, कृतस्यामुख कर्मण, अब रुद्राभिषेक कर्मण यज्ञ प्रतिष्ठा सिद्ध्यर्थम दक्षिणा द्रव्यम लोष्टम राष्ट्र मुद्राङ्कितम सरस्वती देवताम नाना नाम गोत्रेभ्यो नाना नाम शर्मणेभ्यो ब्राह्मणेभ्यो कन्याकुमारेभ्यश्च दीननाथेभ्यश्च यथायोग्य विभाज्य अथवा यथायोग्य भागम विभज्य ता यथा काले धातु मुसृजयत अथवा मुसृज्यामहे भनेर छोडिदिनुहुन्छ। अब ज्वाइँलाई छोरीलाई दिने सबैमा पानी समातेर दिए हुन्छ। यति बेला एकै ठाउँमा राखेर पानी समात्ने। त्यस पछाडि अब सिधा भोजन अमान्य संकल्प सिद्धान्न दानम, अर्थात् भोजनको अमान्य संकल्प वा सिद्धान्न दान संकल्प गर्छौँ सज्जन हामी। कुशको टुक्रा लिएर पानी समात्न लाउनुहुन्छ। हरि ओम तत्सदोम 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 विष्णु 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 अद्देह अमुक गोत्रो अमुक शर्मा, के गोत्रको यजमान हुन्छ, कर्ता हुनुहुन्छ, नाम भन्ने गोत्र भन्ने। कृतस्य अमुक कर्मणो, अब रुद्राभिषेक कर्मणो यथावत फल प्राप्त। अब यथावत फल प्राप्त भनेका ठाउँमा धर्म अर्थ काम मोक्ष चतुष्टय विध फल प्राप्त, फल चतुष्टय प्राप्त नाना नाम गोत्रा नाम शर्मणो ब्राह्मणान् यथापपन्न भोजनानेभ्यः भोजयिष्ये अमान्य पक्षे सन्तोषयिष्ये भनेर चाहिँ कुशको टुक्रा छोडिदिने र त्यो सिधान्न अन्न सङ्कल्प पनि सिधाहरू पनि गुरुहरूलाई दिने। अर्घ्यम निवेद्य, अब सबै गरिसके पछाडि देवताहरूलाई अर्घ्य दिने है। ओम अर्घ्यम गृहाण देवेश अर्घ पुष्पाक्षतयुतम, शिवलाई अथवा अरू देवताहरूलाई अर्घ्य दिने। शिव पूजन हामीले गरेका छैनौँ है, यो चाहिँ हामी सिधै सक्दै सक्दै आउँदैछौँ, वाक्यले मात्रै वचनले मात्रै, पछि आउँछ शिव पूजन, आपत्ति नलिनु होला। ओम अर्घ्यम गृहाण देवेश गन्ध पुष्पाक्षतयुतम करुणाकर देवेश प्रसन्नो भव सर्वदा। त्यस पछाडि उठेर अर्घ्य दिने। ओम जातो दैत्य पदार्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सुगुणाय गुणात्मने सगुणाय महात्मने व्यक्ता व्यक्त स्वरूपाय ऋषिकेशाय नमो नमः। गृहाणार्घ मया दत्तं रमया सहितो प्रभु। त्यस पछाडि अर्घ्य दिने र यज्ञ मण्डप घुमी घुमी सबैतिर नमस्कार गर्नुहुन्छ, प्रदक्षिणा गर्नुहुन्छ। ओम सबन्तर्वर्गेर ब्राह्मणैश्च सहयज्ञे देवे कुच पुष्पाक्षतै पूजनं कृत्वा यानि कानि ति मन्त्रेण प्रदक्षिणां यज्ञ प्रदक्षिणां कुर्यात्। अब यानि कानि भन्ने मन्त्र पढेर यज्ञको परिक्रमा गर्ने। यानि कानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणां पदे पदे। त्यसरी उत्तिष्ठ ब्रह्मणस्पते, अब यो गुरुहरूले उत्तिष्ठ ब्रह्मणस्पति उत्तिष्ठ ब्रह्मणस्पति मात्रै भन्नुहुन्छ, पुरा मन्त्र छ क्या। गुरुहरूले आदि मन्त्र भनेर ऋषिका खुट्टा सुट्टा सबै खोलिहाल्नुहुन्छ, त्यस्तो हुँदैन, पुरा मन्त्र पढ्नुपर्छ। ओम उत्तिष्ठ ब्रह्मणस्पते देवजन्तस्त्वे महे उपप्रयान्तो मरुतः सुदानव इन्द्र प्राशुर्भवास च ततो ज्यान्तु देवेति। पुष्पाक्षतैरभ्यर्च देवान विसर्जयत, पुष्प अक्षता लिएर देवताको विसर्जन गर्ने, वरिपरि स्थापित सम्पूर्ण देवी देवतालाई विसर्जन गर्ने। ओम यान्तु देवगणाः सर्वे पूजामादाय पार्थिवम् इष्टकाम प्रसिद्ध्यर्थं पुनरागमनाय च। ओम गच्छ गच्छ सुरश्रेष्ठ, यसो सवित्र चन्दन अक्षता फुल छर्किदिने। ओम स्वस्थानं परमेश्वर। त्यस पछाडि आत्मफुलले प्रार्थना गर्ने। यत्र ब्रह्मादयो देवा तत्र गच्छ हुतासन, जहाँ ब्रह्मादि देवताहरू हुन्छ ती जानुहोस् हुतासन अग्नि देवता भनेर भन्ने। आवाहनं न जानामि, यसो खाली हात राखेर आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षमस्व परमेश्वरः अन्यथा शरणं नास्ति त्वमेव शरणं मम यस्तो जनभावेन क्षमस्व परमेश्वरः। गतं पापं गतं दुःखं गतं दारिद्र्यमेव च आगच्छ सर्वसम्पत्ति पुण्याहं तव दर्शनात्। यस्य स्मृतनामुक्त्या तपयोग्य क्रियादिषु न्यूनं सम्पूर्णतां याति सद्य वन्दे तमच्युतम्। ओम अच्युताय नमः अच्युताय नमः अच्युताय नमः भनेर यसो कान्छान पक्रेर यसो भगवानलाई यज्ञ मण्डपमा ढोक्नुहुन्छ। त्यस पछाडि परमेश्वर आय विसर्जन महात्मा एउटा मान्छेले कुशको टुक्रा मात्रै लिन्छन्, खाली हातले कुशको टुक्राले मात्रै विसर्जन हुँदैन। हामीले लोकमा प्रचलन पनि छ है, फलेको फुलेको भन्ने चलन छ। एउटा पैसा यसो हातमा राख्नुहुन्छ कर्ताले, त्यस पछाडि कुशका टुक्रा सम्पूर्ण तिलानी पानीबाट भिल्नुहुन्छ अनि झुरुक्क पानी पक्रिनुहुन्छ। ओम कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा निःसृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणाय इति समर्पये। तत्सतममा यसो यहाँ छोडिदिनुहुन्छ अनि त्यसको पानी ल्याएर यसो सक्राय नमः निधारमा लगाउनुहुन्छ। त्यस पछाडि यशस्मिता आत्मा फुलेर प्रार्थना गर्नुहुन्छ। यशस्मिता तनौ मुक्त्या तपो यज्ञ क्रियादिशो न्यूनं सम्पूर्णतां याति सद्य मध्ये तमच्युतम्। ओम अच्युताय नमः ओम अच्युताय नमः ओम अच्युताय नमः ओम विष्णवे नमः ओम विष्णवे नमः ओम विष्णवे नमः। ल सज्जन, हामीले आजबाट कर्म सक्यौँ। अब त्यस पछाडि चतुर्विंश चतुर्विंश द्वाभ्याम पञ्चवीरेव च उयते च पुनर्द्वाभ्यम समे विष्णु प्रसिद्धो विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भन्नुहुन्छ। अब त्यस पछाडि यहाँ चन्दन अक्षता फुलपाती चढाउने कुरा छन्, रुद्राभिषेकका कुराहरू छन्, प्रसाद वितरणका कुराहरू छन्। यो भोलि हेरौँला सज्जन। आज भने हाम्रो पाठात्मक अभ्यास अलि लामो पनि भइसकेको छ। अब भोलिबाट हामी कर्मकाण्डलाई लगभग सक्छौँ।